दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। आजको भिडियो अन्तर्गत हामीले भुन्टी सिरियलको नयाँ एपिसोडको समीक्षा गर्नेछौँ। दर्शकवृन्द, अन्ततः भुन्टीलाई धेरै दुःख दिइरहेका थिए भुपेन्द्र र उनको परिवारले। दर्शकवृन्द, यति बेला धेरै ठुलो सामना गर्नु परेको छ। भुन्टीले यति दुःख पाइरहेकै छिन्। दर्शकवृन्द, उनलाई साथ दिनको लागि यति बेला को आयो होला त अन्तमा हामीले त्यसको लागि भने प्रतीक्षा गर्नुपर्ने विषय रहेको छ भने साँच्चै नै जब ती भुपेन्द्रले भुन्टीलाई यतिसम्म दबाइरहेका थिए कि तेरो माइतीसँग पैसा मागेर मलाई दिइहाल, मैले त्यही महिलालाई दिनुपर्छ भन्दै थर्काइरहेको अवस्था थियो। दर्शकवृन्द, उनले थर्काउँदै गर्दाखेरि दर्शकवृन्द भुन्टीले बिचरा के गर्न सक्थिन् र उनीसँग पैसा पनि थिएन, उता टोकलेसँग पनि पैसा थिएन। फोन गरेर पहिला मागिहाल पैसा भन्दै थर्काइरहेका थिए भुपेन्द्रले। अन्तमा त्यहाँ भुन्टीले मान्दै नमानिसकेपछि आफै फोन गरेर ती टोकलेलाई थर्काइरहेका थिए। टोकलेले मसँग पैसा भए पो दिने ज्वाइँ, म दिन्छु नि तपाईँलाई, टेन्सन नगर्नुहोस्, म छिटो दिन्छु भनिरहेका थिए भने मलाई छिटो चाहियो, तिमीहरूले गर्दा आज म तनाव भएको छ, मलाई टेन्सन भएको छ र तिम्रो बहिनीको कारणले यति दुःख पाइरहेको छु भनिराख्दाखेरि मेरो बहिनीलाई दुःख नदिनु होला, मेरो बहिनीलाई माया गर्नुहोला भन्दै गर्छन्। र तिम्रो बहिनीले सुख पाएको हेर्न चाहन्छौ भने पैसा तुरुन्त फिर्ता गर भन्दै धम्काइरहेका थिए दर्शकवृन्द ती भुपेन्द्रले। पहिला जस्तो भुपेन्द्र छैनन् दर्शकवृन्द, त्यसलाई भुन्टीलाई धेरै हेला गरिरहेका अवस्था छन्। दर्शक साँच्चै नै भुपेन्द्रले किन यस्तो गरिरहेका होला त यति बेलाको समय। उता भुपेन्द्रको घरमा भने भूमिकाको बिहेको लागि केटा हेर्न आएको छन् दर्शकवृन्द। ती केटा हेर्न आउँदै गर्दाखेरि त्यहाँ ती विगतका कुराहरू सबै लुकाएकी छिन् भूमिकाले भने, ती उनका हुनेवाला श्रीमानले भने सबै कुरा खोलेका छन् दर्शकवृन्द। उनलाई कुरा खोल्दै गर्दा उनले ठिक छ, पास भयो, अब मैले त्यसमा केही कुराकानी गर्दैन, म बिहे गर्न तयार छु भनेर उनले भनिसकेकी छन् भने उता उनले पनि ठिक छ, म बिहे गर्न तयार छु भनेको अवस्था छ। साँच्चै नै विगतका कुराहरू अब बिहेको मण्डप सुरु हुँदै गर्दाखेरि त्यहाँ दर्शकवृन्द सबै कुरा गाउँलेले खोलिदिनेछन् र त्यो बिहे पक्कै भाँडिएको देख्न पाउनेछौँ। उता केही कुरा पनि गर्न नदिएकी ती बालकुमारीले भने साँच्चै नै उनका श्रीमानलाई मनखिन्न बनाएका छन्। उनलाई एकान्तमा भेट्न पहिले पठाएकी छन् ती बालकुमारीले भने। साँच्चै नै दर्शकवृन्द, यति बेला उता टोकले भने निकै तनावमा छन्। उता टेन्सन र तनावमा भइरहेका ती टोकलेलाई भने पैसा माग्दै भुपेन्द्रले थर्काउँदै गर्दाखेरि धेरै टेन्सन परेको छ दर्शकवृन्द। जब उन त्यो समस्या टेन्सन लिएर कौसीमा बसिरहेका थिए, उनका बुवा गएर के भयो तँलाई के भन्दै सोध्दै गर्दाखेरि पैसाको अभाव भएको र ज्वाइँले थर्काइरहेको कुरा उनीलाई भन्छन् दर्शकवृन्द उनका बुवालाई। त्यति भन्दै गर्दा बुवाले टेन्सन नगर भनेर सम्झाइरहेका थिए र सुकुमायासँग हामीले फोन गरेर माग्नुपर्छ, छोरीले सहयोग गर्छु भन्दै गर्दा उनले त्यहाँ फोन लागेको थिएन दर्शकवृन्द। त्यो कुरा जमुना दिदीले थाहा पाइसकेपछि त्यहाँ जमुना दिदी तुरुन्तै आफ्नो आमासँग आएर भनेकी थिइन्। भुन्टीकी आमा रुँदै रुँदै टेन्सन गर्न थालिसकेपछि दर्शकवृन्द त्यहाँ आउँदै गर्दा फेरि टोकलेले अर्कै कुरा गरेका थिए कि आमाको मन खिन्न नहोस् भनेर। यो कुरा त्यत्तिकै हामीले कुरा गरेका थियौँ, पैसाको बन्दोबस्त मिलिसक्यो, हामी अब यो पैसा तिर्न जाँदैछौँ भनेर त्यहाँबाट निस्केका थिए दर्शकवृन्द। तर उनीहरू जाँदै गर्दा धेरै तनावमा थिए, पैसा कहाँबाट ल्याउने तिर्ने भन्दै उनको त्यो सोच भइरहेको थियो भने हस्पिटलबाट झगडा गर्न भनेर पैसा माग्न भनेर आएकी महिलाले भुपेन्द्रलाई त्यहाँबाट लगेर गएकी थिइन् दर्शक। भुन्टीले म जान्छु, मैले यो जिम्मा लिन्छु, मेरै कारणले भएको भन्दै गर्दा पनि ती महिलाले सुनेनन्। उनले जसरी भए पनि यसैलाई लान्छु, यसैले मेरो श्रीमानलाई हानेको हो, तिमीले हानेको होइन नि, तिमीलाई त माया पनि गर्दो रहेछ, यति सोझी श्रीमती भएर पनि धेरै हेला गर्दो रहेछ भन्दै त्यहाँबाट उनले उसलाई लगेर गएकी थिइन् भुपेन्द्रलाई। भुपेन्द्र लगेर गइसकेपछि दर्शकवृन्द अन्तमा उनी घर फर्किँदै गर्दा भुन्टी भने निकै रोइरहेका थिइन्। भुन्टीले भनिरहेकी थिइन्, हे भगवान्, मलाई कस्तो दिनमा जन्म दियो, मैले कुन जुनीको पाप गरेको थिएँ र मलाई यस्तो धोका दिइरहेको छौ दर्शकवृन्द, मैले किन यति पीडा भोग्नुपर्ने, मेरो पीडा सधैँभरि जिन्दगी रोएरै बित्ने हो त भन्दै भुन्टीले भगवान्सँग प्रार्थना गर्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुपेन्द्र आइपुग्छन्। भुपेन्द्र आएर उनलाई सान्त्वना दिनेको साटो के हो कि कहाँ हो कहाँ हो, उल्टै उनले भनिरहेका थिए कि किन रोइरहेकी छस्, सधैँ किन यस्तरी हुन्छ, नाटक बार्छस्, मैले तँलाई केही गरेको छैन, आफै गल्ती गर्ने आफै रुने, र यो मैले अरू मेरो ठाउँमा अरू व्यक्ति भइदिएको भए आज तँलाई यो घरबाट निकाल्थ्यो, मैले भएर निकालेको छैन भन्दै त्यहाँ थर्काइरहेका थिए दर्शकवृन्द। उनले त्यति भन्दै गर्दा भुन्टीलाई भनेका थिए अझै जसरी भए पनि पैसा नल्याइकन हुँदैन, तेरो दाइलाई फोन गर्नुपर्छ, कसलाई गर्नुपर्छ गर भन्दै थर्काइराख्दाखेरि दर्शकवृन्द त्यहाँ पैसाको वर्षा भएको छ।
त्यो पैसा वर्षा हुँदै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै कसले लिएर दियो होला त त्यो पैसा? त्यो पैसा साँच्चै नै सुकुमायालाई लिएर दिए होला, टोकलेले लिएर दियो होला त दर्शकवृन्द? जसले दिए पनि आखिर उनको मुखमा पैसाको बिटो हानिदिएका छन्। साँच्चै नै भुपेन्द्रले अब भुन्टीलाई कस्तो व्यवहार गर्लान् त? यो भने खुल्दुलीको विषय रहेको छ। अत्यन्तै रोचक रूपमा प्रस्तुत गरिरहेको छ यति बेला भुन्टी सिरियल। दर्शकवृन्द, आशा खड्का गौतमलाई स्यालुट गर्न चाहन्छु जस्तो विषयवस्तु लिएर भुन्टी सिरियल चलाइराख्नु भएको छ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहे। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस्, नमस्ते।